फाइनली आज हाम्रो घरमा चाहिँ चिकन मोमो बन्न गइरहेछ। यो चिकन मोमो आज म बनाउँदैछु। यहाँनिर चिकन मोमो बनाउनको लागि मैले यो हरियो प्याज ल्याएको छु अनि यसमा मैदा पिठो छ अनि साथमा यहाँनिर मैले यो चिकनको मैले यहाँनिर किमा बनाइसकेको छु अनि साथमा धनियाँ छ। अब त्यही हो, अब म प्याजहरू कटिङ गर्छु अनि हेर्दै जाउँ है त के कस्तो बन्नेवाला छ। यहाँ चाहिँ म अहिले प्याज कटिङ गर्दैछु चिकन मोमोको लागि। 2-4 दिन भइसक्यो मलाई अलिक सन्चो छैन, घाँटी चाहिँ लास्टै दुखिरहेछ र पनि आज मोमो खान हिजोदेखि मलाई मन लागिरहेको थियो। यो तरिकाले अस्ति एकजना भैयाले चाहिँ चटपटे काटेको थियो, त्यही गर्न खोजिरहेको छु। हेरौँ अब कतिको सक्सेस हुन्छ।
तर तिनीहरूले जस्तो फास्ट खान जानिन्छ र। नयाँ तरिकाले गर्दा अलिकति गाह्रै हुन्छ।
अलि सन्चो छैन जिउमा चाहिँ मेरो, सन्चो नभएको खासै त्यस्तो घाँटी चाहिँ दुखिरहेको छ। मैले पहिलोचोटि बनाउँदा अस्ति बनाउँदाखेरि चाहिँ हरियो प्याज युज गरेको थिइनँ, त्यतिखेर हरियो प्याज उसको देशी प्याज थियो, त्यही भएर खास देशी प्याज स्वाद हुँदैन। आज चाहिँ हेरौँ यो लोकल नेपाली प्याज हो। नेपाली प्याज राखेर हेरौँ स्वाद कस्तो हुन्छ, तगडै हुन्छ कसम।
यहाँ त सबै एकै ठाउँमा मोल्ने हो, यसलाई छुट्टै छुट्टै राख्नु पर्यो। फाइनली अहिले मैले सबै चिज जोड जम्मा गरिसकेँ। फर्स्टमा म यसमा प्याज हालिदिन्छु। यो मिक्स प्याज हो, यो हरियो प्याज र सुकेको प्याज मिक्स गरेर हालेको छु। यो हरियो प्याज हाल्दाखेरि नै स्वादिलो हुन्छ, किनभने चिकनलाई यसै पनि सुहाउँछ नै कुखुरा मासुलाई। अब यसमा आयो, पहिला म यो मोमो मसला हाल्छु। यो मोमो मसला ल यति भए पुग्छ मोमो मसला। अनि त्यहाँपछि यो ब्ल्याक पेपर, यो मरिचको धुलो, यसले जिउ अलिकति तताउँछ, यति भए पुग्छ, धेरै हाल्नु यो। साथमा आयो यो बिरयानी मसला, यसलाई पनि थोरै हालिदिउँ। अनि यो मिट मसला, मिट मसला पनि थोरै हालिदिउँ। यो चार थरी मसला भयो। अब यसमा यो लसुनको पेस्ट गरेको अदुवा र लसुन, यो पहिल्यै ग्राइन्डरमा पेस्ट गरेको छ। ल यति भए पुग्छ होला, पुग्छ त्यति भए। अब मेन स्पेसल भने यसलाई नुन ठ्याक्कै मिलेन भने त स्वादै हुँदैन फेरि। यति भयो भने पुग्यो। अब आयो एक चिज बाँकी, जिराको धुलो। घाँटी दुखेर रुगाले लास्टै सताइरहेछ। अब यो जिरा धुलो मिसाइदिउँ अलिकति, यसले फ्लेभर दामी दिन्छ। अब यसमा अरू केही पनि नहालौँ होला, किनभने बेसार हाल्यो भने भित्र पहेँलो त्यो अलिकति कलर डिसकलर देख्छ, बेसार नहालौँ यसमा, आज बेसार युज नगर। अब म थोरै यसलाई मिक्स गरिदिन्छु। घाँटी लास्टै दुखिरहेछ, त्यो राम्रो हो कि नराम्रो हो, खानु हुन्छ कि हुँदैन, तर केही खेर केही छैन। अब यसलाई म मिक्स गरिदिन्छु यता। कुखुरा मासु तात्तातै छ, स्पेसल्ली त्यो हामीले मुस्लिमले काटेको ठाउँबाट लिएर आउँछौँ, त्यहाँनिर एकदम जे जुन पिस भने त्यही पिस हालिदिन्छ। हल्का रुगा नि लाया लाया जस्तो भइरहेछ। रुगा त खास अस्ति नै लागिसक्यो हो, रुगा त लाग्न नपर्ने हो, तर मलाई घाँटी चाहिँ लास्टै दुखिरहेछ।
अहिले म नुन पानीले कुल्ला गर्नुपर्ने छ। अब यसलाई एकछिन म उ गरेर मोल्छु, मोलेर अनि त्यहाँपछि यसलाई एकछिन मसला भित्रभित्रसम्म छिर्छ नि त्यसको रस, अनि त्यसको लागि एकछिन म यसलाई राखिदिन्छु छोपेर लगभग आधा घन्टा जति। जाडो महिनामा चाहिँ स्पेसली मोमो खान निकै नै मजा आउँछ, त्यो पनि घरमा बनाएको। मलाई मोमो त हिजो अस्तिदेखि खाउँ लागिरहेको थियो, अलि सन्चो थिएन हिजो, अलिकति ज्वरो आउला कि जस्तो लागिरहेको थियो, तर आज बिहान उठी नुहाइधुवाइ गरेँ, फ्रेस भएँ। राम्रो मिक्स भएन भने फेरि कतै स्वाद फरक कतै फरक स्वाद भयो भने मजा आउँदैन। त्यही भएर राम्रोसँग मोल्यो भने सबतिर एकै नासको स्वाद जान्छ नि त। खोकिन लागिरहेछ। यो मैले 300 ग्राम मासु ल्याएको छु। ल अब मोलेर सिद्धो। यसलाई म एकछिन टपक्क छोपेर यसको मसलाहरू सबै एकै ठाउँमा घोलिन्छ पनि। म मोमो बनाउँदाखेरि चाहिँ खोर्सानी धुलो चाहिँ हाल्दिनँ, किनभने खोर्सानीको धुलो यसै पनि अचारमै नै हुन्छ, अनि यो किमामै किन हाल्नु, फेरि बच्चाहरूले खान नि गाह्रो हुन्छ नि त। अब यसको लागि म एकछिन छोपेर राखिदिन्छु है त। यो अचारको लागि चाहिँ अहिले यहाँनिर गोलमेडा र खोर्सानीलाई मैले बोइल गरिसकेको छु। अब यसलाई मिक्सरमा पिनिन्छ। अब हेरौँ है त। अब यसमा हाल्न पनि बदम, तिल अनि अकबरे खोर्सानी अनि यो हरियो खोर्सानी त्यतिकै भइहाल्यो। फाइनली मैले यहाँनिर अहिले बदम, तिल अनि अकबरी खोर्सानी, हरियो खोर्सानी, अब यसलाई म ग्राइन्डरमा मिक्स गर्छु अचारको लागि। फाइनली अहिले यहाँ शर्मिलाले पिठो बेल्दैछिन्, म चाहिँ यहाँ मोमो डल्लो गर्दैछु। चिकन मोमो भइहाल्यो यो। घरमा बस्दाखेरि चिकन मोमो खाँदाखेरि एकदम तातो हुन्छ, बडो आनन्द आउँछ। ल यसरी डल्लो बनाएको छु मैले चाहिँ मोमोलाई। यहाँनिर एक भाँडो चाहिँ यहाँनिर अब यो पानीमा जान रेडी भइसक्यो। मोमो निकै ठुलो ठुलो नै छ। दुईटा भयो, यहाँ दुईटा भाँडामा दुई प्लेट। अब यत्रो ठुलो भन्नुपर्दा यो भनौँ न दुईको चार प्लेटै हुन्छ यो त। मलाई चाहिँ खास यो घाँटी दुखेको कारणले, सन्चो नभएको कारणले खास खाना पनि त्यति रुचिरहेको छैन, मलाई भात रुचेको छैन। अचेल 2-3 दिन भयो सानीलाई ज्वरो आएदेखि मलाई पनि थोरै सन्चो थिएन। सानीलाई चाहिँ अहिले लगभग ज्वरो चाहिँ ठिकै भयो उसलाई, अनि खोकी लाग्छ। मैले दिउँसो खोकीको औषधि त सानीलाई ल्याइदिएको छु। आज सानीले लिटो पनि अलिकति राम्रोसँग खाएको छ। अब म यहाँनिर आज चाहिँ मलाई मोमो खान, यो चिकन मोमो खान चाहिँ निकै रहर लागिरहेको थियो। खास मलाई पोर्क मोमो चाहिँ बनाउन मन लागेको थियो। अब त्यही हो, ज्वाइँहरूले उनीहरूको नि आज खाजामा मोमो ल्याएको भन्ने कुरा चाहिँ मैले उनीहरूले भने त होइन, मतलब देखेको चाहिँ थिएँ। अब कुनै दिन पोर्क मोमो नि कुनै दिन चाहिँ बनाउने सोच बनाएको छु मैले।
बोक्छु भने यतिकै बेल्नु पर्दैन यो।
शर्मिलाले बनाएको यहाँ किमा, अब किमा र यो पिठोको डो, अब जथाभावी कोही ठुलो छ कोही सानो छ, कोही मिनी मोमो कोही स्मल मोमो कोही लार्ज मोमो, नो प्रब्लम। यत्रो ठुल्ठुलो छ, खतरा साइजको छ, ठुल्ठुलो। जस एउटै मोमोले काफी होला जस्तो छ। पानी उम्ल्यो कि हेर त, उम्ल्यो
ग्यास त सानो बनाएर
छैन, त्यसपछि नउम्ल्यो।
ठिक छ, गनाइसकेका छन्। ठिक छ, चाहिँ आउनुहुन्छ, आउनु
को दाइ?
बनिन्छ बनिन्छ।
हजुर, ए आउनुहुन्थ्यो, मैले खबर गरिदिइसकेको छु।
यसो भेटेर जाउँ होला। यहाँ रहेछ गाउँको मान्छे
अँ
त अर्को दाइ छ नि, उहाँलाई पनि भेटेर जाउँ भनेर।
हजुर। ल अब म फाइनली यो मोमो चाहिँ भाँडामा हाल्ने बेला भयो, पछि भेटौँ है त। लौ त फाइनली अहिले हाम्रो मोमो पनि फाइनली एक लट चाहिँ गइसकेको छ आगोमा। यहाँ एनिन पनि मोमो आज कतिवटा खान्छ ल भन्न नटाँटे,
3वटा।
मात्र 8वटा खान्छ होला।
8वटा त्यो त म खान सक्दिनँ।
गाउँबाट जेठान दाई पनि आउनु भएको छ, दाई यहाँनिर बसिरहनु भएको छ। अब दाईले यहाँनिर थोरै यहाँ हल्का कोदोको झोलको साथमा चाहिँ दाई मजाले खाएर इन्जोय गरिरहनु भएको छ। म चाहिँ मोमो डल्लो बनाएर भर्खर सिद्धियो। अब हेरौँ हाम्रो मोमो के हुँदैछ है। मोमो के कस्तो भयो एकचोटि हालत हेरौँ। ओ पाकेको छैन, पाक्न बाँकी नै छ यता। फाइनली हाम्रो मोमो रेडी भइसक्यो। एनिन भाटा जाउँ। एनिन तिमीलाई मोमो कस्तो लाग्यो एकचोटि भनिदेऊ त।
मिठो छ।
टेस्टी छ? अनि अचार त तिमीले खाएन, यहाँनिर अचार यहाँनिर छुट्टै मैले बनाएको छु।
बा,
हजुर
अस्तिको भन्दा यो राम्रो छ।
शर्मिला हो, शर्मिला मोमो खाँदैछ। यता हेरेर भन त मोमो कस्तो छ, टेस्टी छ?
मिठो छ।
दाइ भाटा जाउँ एकचोटि। दाइ मोमो कस्तो लाग्यो तपाईँलाई?
ए एकदम राम्रो।
झकास छ?
ए।
ल म एकचोटि ट्राई गर्छु अनि के कस्तो हुन्छ म तपाईँहरूलाई जानकारी दिन्छु है त। फाइनली म ट्राई गर्दैछु अब के कस्तो हुन्छ। यहाँ मैले छुट्टै एउटा मोमो बनाएको छु। यो चाहिँ खास मैले यो सेपमा बनाउने भनेको शर्मिलालाई चाहिँ राउन्ड सेपमै डल्लोमै मनपर्छ भनेर बनाएको छ। चिकन मोमो जुसिलो टेस्टी छ, दामी रहेछ। ल जस नुन पिरो अमिलो सबै दामी भएछ। ल मोमोको साइज हेर्न सक्नुहुन्छ तपाईँहरूले, लास्टै ठुलो छ।
मेरो पनि छ त्यो यति ठुलो बडा बडा आलु आलु।
जे होस् मैले सोचेको भन्दा निकै नै टेस्टी भएछ, मजा आयो, एकदम जुसी
बा
तगडा भएछ।
बा
हजुर
मेरो होइन मोमोको चिकन होइन तल झरिरहेको छ।
हो, टिपेर खाउन खतरा स्वादिलो भएछ। अचार नि 6-7 वटा मैले हरियो खोर्सानी हालिदिएको थिएँ, अनि एउटा अकबरी खोर्सानी अचार बनाउनलाई घाममा सुकाएको थियो, त्यो हालिदिएको, खतरा भयङ्कर दामी भएछ अचार चाहिँ। सन्चो थिएन, घाँटी दुखिरहेको थियो र पनि अब मोमोलाई अचार बिना त मजै आउँदैन।
बा मेरो पानी दिनु।
जे होस्
बा मेरो पानी दिनु न। आइयामा। पिरो भयो।
ल त यही थियो भिडियो आजको। खासै स्पेसल्ली त्यस्तो केही पनि थिएन। जेठान दाई गाउँबाट आउनु भएको थियो, मलाई नि खाना खासै रुचेको थिएन, अनि चिकन मोमो बनाउने भनेर मेरो सिङ्गल डिसिजनले, मेरो आफ्नो एक्लो डिसिजनले चाहिँ मैले आफैले चिकन किनेर ल्याएर सबै मेरिनेसन गरेर, चिकनलाई मेरिनेट गरेर, अनि त्यहाँपछि शर्मिलाले चाहिँ बेल्नीमा चाहिँ सहयोग गरिन्, बाँकी काटकुट सबै म आफैले गरेको थिएँ। यही थियो आजको भिडियो। सबैजनाले हेर्नुभयो भनेर घाँटी अलिक दुखिरहेछ मेरो, मलाई अलिक सन्चो छैन। सबैले हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अहिलेलाई म छुटिन चाहन्छु। ल त बाई बाई। पर्सि म मेरो हेल्थ राम्रो भयो भने म शनिबार तपाईँहरूलाई अमृतमान पासाको फेरि बाँकी सिरियल लिएर आउनेछु। ल त त्यतिन्जेलसम्मको लागि बाई बाई। बाई भनिदिन्छु र
बाई
दाइ, बाई भनिदिनु, शर्मिला बाई भनिदियो।
बाई भन्दैन।
Okay, good night.